स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म केशर घिसिङ, फेदा 5 इसिबु। म चाहिँ कृषि क्षेत्रमा लागेको लगभग लगभग 10 वर्ष जति भयो।
10 वर्ष भयो।
हजुर, 10 वर्ष भयो। मैले यो तेह्रथुम जिल्लाभरि चाहिँ यो रुद्राक्ष दानाको बिरुवा लगभग लगभग 75-80 हजार जति वितरण गरेको छु।
यो दानाको बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो, थोरै बताइदिनुहोस् न।
दानाको बिरुवा मैले सङ्खुवासभा स्याबनबाट ल्याएँ। कति भोजपुर र सङ्खुवासभा मात्रै दानामय जिल्ला भनेर पहिचान भएको रहेछ। हामीले तेह्रथुम जिल्लाको लागि पनि अब यसै साल पोहोरैदेखि फल्नु लागेको छ दानाहरू। अब लगभग लगभग 3-4 वर्षभित्र भोजपुर सङ्खुवासभा जस्तै दानामय जिल्ला हाम्रो तेह्रथुम जिल्ला पनि हुन्छ।
तपाईँले यो दाना लगाउनु भएको चाहिँ लगभग कति साल भयो?
दाना लगाएको लगभग लगभग अहिले 6 वर्ष जति भइसक्यो।
ए, कति वर्षदेखि फल्न सुरुवात गर्दो रहेछ?
फल्नु त अलिक यो औलो ठाउँमा, तातो ठाउँमा चाहिँ 4-5 वर्षमै फल्दो रहेछ। अलिक चिस्यान ठाउँमा चाहिँ 6-7 वर्ष नै लाग्दो रहेछ।
6-7 वर्ष नै लाग्ने हो।
हजुर,
अनि बारीमा अन्य दाना बाहेक के के को चाहिँ बोट बिरुवाहरू, फलफुलहरू लगाउनु भएको छ, खेतीहरू?
दानाको खेतीहरू चाहिँ दानाभन्दा म चाहिँ नर्सरी राख्छु। यो दाना पनि मैले ल्याएर यो नर्सरी राखेर मैले वितरण गरेको हुँ। मैले यो मधु भन्ने चाहिँ लगभग लगभग ताप्लेजुङसम्म नै वितरण गरिसकेको छु। यो मधु खुर्पाने भन्ने जात छ, त्यसको वाइन बन्छ अरे, खानु पनि मिठो फल हो।
हजुर हजुर।
त्यस पछाडि मैले यो जर्मन नास्पाती पनि ल्याएर नर्सरी राख्छु, अरूलाई पनि दिन्छु। आफ्नो पनि बगान छ, आफ्नो पनि बगान छ। अनि त्यसबाहेक मैले यसपालिदेखि किवी, रेड किवीको चाहिँ नर्सरी गरेको छु। लगभग लगभग यो थोरै छ अहिले त 500 बिरुवा जति छ। आगुङदेखि वितरण गर्नुको लागि अब यसपालि चाहिँ थोरै गरेको, किनभनेदेखि यो सुरुवात हो। यसपालि चाहिँ 500देखि सुरु गरेको छु, 500 बिरुवा।
500 बिरुवा। के छ, कुनै सहयोग छ कि छैन, कि व्यक्तिगत लगानीमा हो?
मेरो व्यक्तिगत लगानी हो, कहीँबाट सहयोग छैन,
कुनै त्यस्तो कृषि क्षेत्रबाट, गाउँपालिका वार्डबाट छैन कि कुरा नराख्नु भएको कि के हो?
छैन छैन त्यो गरिएको छैन। हजुर,
कि कुरा नराख्नु भएको हो कि कुनै?
होइन, कुरै पनि राख्दा पनि के हुँदो रहेछ भनेदेखि तपाईँको यो जति पनि बोट बिरुवाहरू आउँछन् त्यो जातको भनेर चाहिँ अरू जातहरू वितरण गरेको चाहिँ मैले पाएँ। त्यो भएर हामी व्यक्तिगत, म चाहिँ व्यक्तिगत रूपमा आफै ल्याउने, बिल्कुल ठोकुवा दिएर त्यसको जातको नसलको चाहिँ हामी ठोकुवा दिएर वितरण गर्छौँ बिरुवा।
यो नर्सरीको कुरा गर्नुभयो, कस्तो छ, कलमी हो कि दानाबाट गर्नुहुन्छ तपाईँहरूले?
यो कलमी हो, कलमी, सबै कलमी हो।
सबै कलमी हो? यो देखिने किबी, नस्पति जुन दानाहरू छ सबै कलमी हो?
यो बिजुबाट चाहिँ केही केही छ यो जर्मन नास्पातीहरू।
हजुर,
अनि यो दाना चाहिँ सबै बिजुबाटै हो, कलमी होइन। फेरि दानाहरू बिजुबाटै हो।
बिजुबाटै हो। अनि के छ यो पेसा, कृषि पेसामा लाग्नुको मुख्य उद्देश्य हुन्छ नि, यही पेसालाई चाहिँ अँगाल्नु रोज्नुको चाहिँ मुख्य कारण चाहिँ के छ? कि पहिल्यैदेखि पुर्खाहरूले गर्दै आउनु भएको हो र कि?
अब हुनु त हाम्रो नेपाल देशै कृषि प्रधान देश हो, त्यो भए बापत पनि हामी सबै किसानै हौँ।
हजुर हजुर, किसानै हो।
तैपनि अब पुर्खाले गरिआएको पहिले त्यति अब भविष्यमा पहिलेको समयमा यसो बोट बिरुवा बेचबिखन गरेर आफ्नो के अरे गुजारा आयस्रोत बढाउन सकिँदैनथ्यो। यतिखेर त सम्भवताहरू धेरै छन्। धेरै सम्भवता भएको कारणले नयाँ नयाँ बिरुवाहरू चाहिँ मैले नर्सरी राखेर उत्पादन गरेर आफ्नो लगानी उठाउने काम मात्रै गर्छु म।
मेहनत गरियो भने, परिश्रम गरियो भने यहीँ केही उपलब्ध हुन्छ भन्ने हो।
हजुर हजुर हजुर।
अनि कुन कुन संस्थामा, कतिवटा संस्थामा चाहिँ तपाईँ आबद्ध भएर काम गर्दै हुनुहुन्छ कृषिमा, समूहहरू?
म चाहिँ कृषि समूहमा 3-4 ठाउँमा छु।
हजुर
त्यो मध्येमा 2 ठाउँमा चाहिँ म त्यहाँको अध्यक्ष छु। दुई ठाउँमा चाहिँ मैले सचिव र त्यहाँको सदस्य भएर काम गर्दैछु। कृषि क्षेत्रमा मेरो आफैले दर्ता गरेर 4-5 वर्ष भयो। कृषि समूह एउटा 25-30 जनाको समूह बनाएको छु।
हजुर।
अब उहाँहरूलाई चाहिँ मैले यस्तै नयाँ नयाँ खालको बिउ बिजन बोट बिरुवाहरू जस्तो कि अब कृषिबाट पाइने भयो, सुन्तला, कागती, अरू अरू के के को बिरुवाहरू पाइन्छ, कृषिबाट चाहिँ उपलब्ध गराएर ठाउँ अनुसारको हावापानी भौगोलिक अनुसारको मैले बिरुवा ल्याएर वितरण गरेर कृषकहरूलाई चाहिँ आफ्नो आयस्रोत आम्दानी बढोस् भन्ने उद्देश्यले त्यो काम गर्दैछु।
अनि के छ यो किबीको जुन दल राख्नु भएको छ, कहिलेसम्ममा रोप्न मिल्ने हो यो?
यो आगुङ लगभग यो चैत फागुन चैततिर रोप्ने हुन्छ।
कसरी बेच्नुहुन्छ यो बताइदिनुहोस् न, के छ रेट?
यो किवीको त के रहेछ भने अब दाम अलग अलग छ, 350 400 पनि पर्दो रहेछ। तर मैले यो अलिक सस्तोमै ल्याएर मैले चाहिँ यसको मूल्य 150 रुपियाँ गोटा चाहिँ आगुङमा वितरण गर्ने गरेको मैले यो नर्सरी राखेको हुँ।
ए, यो सालमा रोप्न मिल्दैन यो?
मिल्दैन यो। अनि यसमा जस्तो कि दोडा या तिनवटाको बिचमा छवटाको बिचमा एउटा भाले लगाउनुपर्छ। त्यो भाले चाहिँ म फ्री नै वितरण गर्छु।
कसरी चिन्ने यो भाले हो भन्ने कि अलग्गै हुन्छ नर्सरी?
त्यो अलगै हुन्छ, त्यसको नस्ल अलग हुन्छ, अलग भन्नाले एउटै हुन्छ पातहरू चाहिँ, तर पछि त्यो फुल मात्रै फुल्छ, त्यो फल्दैन, त्यो चाहिँ भाले हो।
हजुर,
त्यो भाले नभइकन हुँदैन फेरि किवीमा।
यो कुन ठाउँबाट ल्याउनु भयो यसो बताइदिनुहोस् न।
यो चाहिँ मैले सोलमा सुङनामदेखि ल्याएको,
ए, किनेर हो या?
किनेर हजुर।
ए, अनि के छ उन्नत जातको गाई पनि तपाईँले पाउनुभयो भन्ने कुरा थियो, यो के वास्तविक हो, पाउनुभएकै हो
उन्नत खालको गाई ल्याएको हो, त्यो गाउँपालिकाबाट पाइएको हो।
गाउँपालिकाबाट?
त्यो मेरो नाममा थिएन, मैले अब जसको नाममा तिनजनालाई सिफारिस गरेको थिएँ हाम्रो कृषि समूहबाटै, त्यो एकजनाले चाहिँ नपाल्ने भएर मैले आफै पालेको छु।
हजुर हजुर, कसरी रहेछ त्यो प्राप्त गर्ने उन्नत जातको गाई, जुन चाहिँ प्रक्रिया के छ? आफ्नो लगानी केही चाहिन्छ गाउँपालिका कृषिमा केही बुझाउनुपर्छ?
त्यो चाहिँ अब तपाईँहरूको कृषि समूह छ भने कृषि समूहले तपाईँहरूको के जस्तो कि उन्नत जातको बोकाहरू भयो, बाख्राको बोकाहरू भयो, उन्नत जातको सुँगुरको पाठाहरू भयो, उन्नत जातको गाई भयो, यिनीहरू चाहिँ आफूले सिफारिस गर्नुपर्छ, समूह मार्फत नै गर्नुपर्छ।
जस्तो कि कृषि समूह चाहिँ गठन गर्नै पर्यो।
कृषि समूह गठन गरेर दर्ता गराउनुपर्छ अनि रेन्यु गरिरहनुपर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। केही छ तपाईँलाई भन्न लागेको अलिक छुटेको जस्तो त्यस्तो?
यस्तो छुटेको त अब आधारभूत तरिकाले यहाँ चाहिँ अब गर्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू चाहिँ हामी पाउँछौँ। अब छुट र अन्त्य चाहिँ कहिले हुँदैन होइन।
मैले चाहिँ निकुक नै अब कृषिबाट होइन गाउँपालिकाबाट वार्डबाट चाहिँ यस्तो खालको सहयोग पाए चाहिँ अझ मलाई काम गर्न सहज हुन्थ्यो, दलहरू नर्सरीहरू गर्नको लागि भन्ने त्यस्तो
यो चाहिँ हामीले निवेदन पनि राखेको थियौँ पालिका, वार्डपालिका, गाउँपालिकामा, तर हाम्रो सुनाइ समूहबाट पनि गरेको थियौँ, केही हाम्रो सुनाइ भएन।
समूहबाटै?
हामी आफै नै गर्दैछौँ। यहाँ म बाहेक अरू हाम्रो कृषि समूहमा 3जनाले ल्याएको छौँ। लगभग लगभग हाम्रो यो 2000 चाहिँ 2000 गोटा यो किवीको नर्सरी। अब आगुङ चाहिँ अब सबैले रोप्ने हो भने हामी हाम्रो समूहभरि नै रोप्ने हाम्रो उद्देश्य छ।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।